Hello guys, good evening. अहिले खास त भने तपाईँहरूले देख्दाखेरि यो मिड नाइट जस्तो, मध्यरात जस्तो देखिराख्नु भएको होला, तर वास्तवमा भन्ने भने अहिले जम्मा 8:20 मात्रै गएको छ। अब यो दमकमा चाहिँ हेर्नुहोस्, प्रत्येक दिन यसरी लगभग लगभग हरेक राति यसरी नै हाम्रो एरियामा चाहिँ बत्ती जाने गर्दछ, दमकको वडा नम्बर 9 एरियामा चाहिँ। त्यही भएर तपाईँको हाम्रो प्रधानमन्त्रीज्यूको भोटर क्षेत्र हो यो। तैपनि अब तपाईँ त प्रधानमन्त्रीज्यू वातानुकूलित ठाउँमा बस्नु भएको होला, जाडोमा हिटर, गर्मीमा एसी भएको ठाउँमा हामी यस्तो तपाईँको भोटर चाहिँ हामी यस्तो अन्धकारमा यसरी पारीको एउटा कसै कसैले सोलर प्यानल लगाएको बत्ती हेरेर बाँच्नु परिरहेछ। यो विडम्बना अब हामीलाई यस्तो आइसक्यो। अब घरमा कहीँ कहीँ लाइटहरू देखा परेको, जो अलिक आर्थिक रूपमा सबल छ उहाँहरूले सोलर प्यानलहरू पहिल्यैदेखि जडान गर्नुभएको थियो, त्यहाँ बसिराख्नु भएको छ। हामी भनेको अब यस्तो अन्धकारमा बस्नु परिरहेछ। अब सबैजनाले यो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर हाम्रो खड्गप्रसाद ओलीज्यूको कानसम्म पुऱ्याइदिनु होला। हामी फेरि सब देख्नुभयो ठोकिएर अब यहाँ हिँड्दाखेरि यताउति मुभमेन्ट गर्दाखेरि यस्तो कसै कसैले लाइट पनि बालेर हेर्दैछन् यहाँ। यस्तो स्थिति आइसक्यो अब हाम्रो देशमा। पहिला कुलमानको समय हुँदाखेरि कहिलेकाहीँ मात्रै बत्ती गएको थाहा हुन्थ्यो, अहिले तपाईँको कहिलेकाहीँ मात्रै बत्ती आएको थाहा हुन्छ, कहिलेकाहीँ मात्रै बत्ती आएको थाहा हुन्छ। पहिला पहिला कहिलेकाहीँ बत्ती गएको मात्रै थाहा हुन्थ्यो। अब यहाँ तपाईँको झापाको बसाइ हो, पतपति गर्मी, आज लगभग लगभग 43 डिग्री दिउँसो मध्याह्नको घाम थियो। यो छत तातेर तपाईँको बसिसक्नु छैन अँध्यारो ठाउँमा। अब हामी कसरी बस्ने हो यहाँ? अब झापाको केपी शर्मा ओलीज्यू तपाईँलाई थाहा छँदैछ, यहाँ मच्छर कति लाग्छ, पङ्खा बेगर यहाँ मान्छे बस्न सकिँदैन, झुल बेगर बस्न सकिँदैन, तपाईँलाई त्यो कुरो थाहा छँदैछ। अब भित्र हामीले झोल टाँगेर पङ्खा नचलाई सुत्यौँ भने हामी भोलि सुतेको मान्छे भोलि लास भएर उठ्नेछौँ। यस्तो गर्मी छ पतपति। तपाईँले यो कुरोलाई चाहिँ अलिकति ध्यान दिनु पर्यो, किनभने अब हाम्रो देशको स्थिति सबैभन्दा ठुलो पोस्टमा बस्नुभएको, कार्यपालिका चलाएर बस्नुभएको तपाईँ नै हो। तपाईँसँग आश छ, अरूसँग हामीले अब बिन्ती बिसाउनु पर्ने ठाउँै छैन। त्यही भएर हामी यस्तो अन्धकारमा यी बुढापाकाहरू पुरै यहाँ बाटोमा गफ चुटेर बसिरहेछन्, सारा मान्छे बाहिर रोडमा बसिरहेछन्। गर्मीको कारणले गर्दाखेरि यहाँ अब बस्न स्थिति छैन। सबैजना अब कि त पहाडतिर जानुपर्ने भयो, न त लाइन हुँदाखेरि खासै मतलब गरेको हुन्थेन, आफ्नो आफ्नो दुःख सुख गरेर खाइराखेकै थिए। जे होस् कुलमान घिसिङ हुँदाखेरि जे होस् बत्ती आएको चाहिँ हामीलाई प्रशस्तै थियो। अहिले कार्यकारिणी अर्कै के अरे अब विद्युत प्राधिकरणमा आइसकेपछि चाहिँ लगभग लगभग दिनमा 3-4 चोटि र रातमा 1-2 चोटि चाहिँ प्रायः प्रायः बत्ती गइराखेकै हुन्छ। अब यो के कारण हो, यो कुरो अब सरकारमा बस्ने मन्त्रीमण्डलहरूले सबैभन्दा उ गर्नुपर्ने हो। अब ऊर्जा मन्त्रीज्यूले त अब पहिला जसो तसो कुलमानको अद्यावधिक नसकी नै हटाउनुपर्छ भन्ने लागि पर्नु भएर पनि हटाउनु भयो कि उहाँको गल्ती नै थियो र उहाँले हटाउनु भयो कि त्यो त हामीलाई थाहा भएन। तर हामीले देख्दा चाहिँ उहाँको कार्यकालसम्म बस्नु दिनुभएको भए सायद यो दिन आज हामीले देख्नु पर्थेन होला अहिले नै। अब हामी यो बस्नलाई एकदम गाह्रो हुने भयो हामीलाई। तपाईँ अब आफै कल्पना गर्नुहोस्, दिनभरि 43 डिग्री भएको घाममा अनि मधेसको बसाइमा छत तातिएको त्यस्तो हुन्छ। यसरी बत्ती नआउँदाखेरि मान्छेको सामान्य पङ्खा पनि नचलाई बस्नु पर्दाको यो दिन कस्तो हुन्छ। तपाईँ पनि भुक्तभोगी हुनुहुन्छ, तपाईँले पनि भोग्नु भएको छ यो ठाउँको गर्मी। तपाईँ यहीँको स्थानीयवासी हो, यहीँको चुनाव, यहीँको भोटले तपाईँले पनि जितेर सरकारमा अहिले कार्यकारिणी अधिकार प्राप्त गरेर प्रधानमन्त्री भएर बसिराख्नु भएको छ। तर तपाईँको हामी भोट दिने मान्छे हेर्नुहोस्, आज यो यस्तो स्थिति आएछ। यही कारणले चिया पसल भट्टीतिर यसो खासो खुसो कुरा गर्न थालिसकेको छ, केपी ओलीको विकल्प अरू नै खोज्नु पर्ला भनेर। अब जहाँसम्म त्यसो भन्दा हामीलाई रिस्ता उठ्छ, तर पनि यो कार्य सम्पादन देख्दाखेरि अब त्यसो पनि गर्नु पर्ला भन्ने मानिसको मानसपटलमा पर्न जाने हुनाले तपाईँले यो आफ्नो क्षेत्रलाई मात्रै होइन देशैभरि उज्यालोको लागि पहल गरिदिनु पर्यो। को कसले गल्ती गर्छ, कहाँ के गर्छ त्यो कुरा हामीलाई थाहा भएन, तर तपाईँले हाम्रो जनताको लागि चाहिँ राम्रो काम गरिदिनु पर्यो। यस्तो अन्धकारमा बसेर हामी रात दिन पानी बिनाको माछा जस्तो छटपटाएर बस्नु परिरहेछ। यस्तो यो अन्धकारको रात तपाईँले यो सम्झिनु होला, मध्यरात हो। यो मध्यरात हुँदै होइन, यो 8:20 मानिसहरू बल्ल तल्ल आफ्नो व्यवसायदेखि घर फर्केर सामान्य खाना खाएर आराम गर्ने समयमा यो यस्तो दिन आइरहेछ। हेर्नुहोस्, अब तपाईँलाई अब मैले यो झुट बोलेको भने तपाईँको 2022 साल साउन आज 6 गते 8:20 यस्तो अन्धकारमा हामी बस्नु परिरहेछ। यो कुरो तपाईँले सकेसम्म चाहिँ सबैजनाले लाइक सेयर गरेर केपी ओलीसम्म पुऱ्याइदिनु होला। किनभने सधैँभरि यस्तो हामी उत्पीडन भएर बाँच्न सकिँदैन। किनभने गर्मीको यस्तो 43 डिग्री 44 डिग्रीको दिउँसो घाम हुन्छ, दिउँसो जसोतसो दिन काटिन्छ, राति सुत्ने बेला त एटलिस्ट सामान्य आफूले तिरेर विद्युत महसुल तिरेर बिजुली त उपभोग गर्नु पाउनुपर्ने हो नि त। यो कुरो त उहाँले हामीले भन्नुभन्दा उहाँले बुझ्नुपर्ने कुरो हो। किनभने उहाँ नै हो सबैभन्दा देशको अहिले सबैभन्दा ठुलो सम्माननीय प्रधानमन्त्रीज्यू भनेको उहाँकै मातहतमा सबै मन्त्रीमण्डल चल्ने हुनाले मन्त्रीमण्डल कर्मचारी सबै उहाँको कुरोलाई कसैले नकार्न नसक्ने भएको हुनाले उहाँसँग हामीले आश गरेर यो कुरो चाहिँ बिन्ती बिसाएको छौँ। सम्पूर्णजनाले जसले यो भिडियो हेर्नुहुन्छ त्यहाँसम्म पुऱ्याइदिन सक्दो सेयर गरेर कोसिस गर्नुहोला भन्दै आजलाई अब यहाँ बस्नु सक्ने स्थिति भएन, अब कतातिर भाग्नुपर्ने भयो। 2072-73 आजभन्दा केही वर्ष अगाडि कुलमान आउनुभन्दा अगाडि चाहिँ जस सरकारसँग एउटा पोलिसी थियो, यति बजे लोड सेडिङ हुन्छ है, यति बजे यस्तो लोड सेडिङको तालिका पठाउनुहुन्थ्यो। त्यति बेला हामीले त्यही अनुसार मोबाइल टर्च लाइटहरू किनेर चार्ज गरेर राख्थ्यौँ। अहिले हामीलाई त्यो कुरो कुलमान आएपछि हामीलाई त्यो आदतै हटिसक्यो। त्यो आदत हटेको हुनाले कि त कुलमानलाई कारवाही गर्नु पऱ्यो, तैँले किन नेपाली जनतालाई उज्यालोमा बस्न के अरे बानी पानिस् भनेर उहाँलाई के मुद्दा हाल्नु पऱ्यो, होइन भने उहाँले जस्तै हामीलाई यहाँ सम्पूर्ण जनतालाई त्यो सुविधा उपलब्ध गराइदिनु पऱ्यो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई हामीले यो बिन्ती गरिरहेका छौँ, किनभने तपाईँलाई जनताको घिटघिटाहट सुन्नुहुन्न भने तपाईँ के प्रधानमन्त्री? हेर्नुहोस्, पारीको धिपधिप अर्काको घरमा बालिएको सोलर प्यानलको बत्ती हेरेर हामीले यो दिन काट्नुपर्ने दिन, यो झापाको यस्तो लगभग लगभग नेपालको सुविधा सम्पन्न सहर भनेर चिनिने दमकमा यस्तो अन्धकारमा बस्नु परेपछि अनि तपाईँले ठुल्ठुला के अरे देशकोमा विकास गर्छु यताउति भनेर गफ दिएको यो आफ्नै जनताले त उपभोग गर्नु पाएको छैन भने अरूले पत्याउनेवाला छैन नि। हेर्नुहोस्, यो चाहिँ तपाईँको लागि एउटा अवसर पनि हो, चुनौती पनि हो। किनभने यस्तो यो जब सधैँभरि यसरी अन्धकारमा बस्नु परिरहेको भएपछि यो वाक्क भएर बनाएको भिडियो हो। किनभने तपाईँ यहाँको जनतालाई सबैलाई सोध्नुहोस्, दिनमा कतिचोटि लोड सेडिङ हुन्छ, कतिचोटि बत्ती जान्छ, तर कारण के हो त्यो कुरो त हामीलाई थाहा भएन। बिजुली अफिसमा फोन गर्दाखेरि लगभग लगभग यहाँको मानिसहरूको भन्नु छ के अरे टेलिफोन नै उत्तानो पारेर राख्छ क्या, फोनै कहिले उठ्दैन भनेर आएछ। मान्छेहरू सबै एरिया एरियामा पसिना पुस्दै हिँडिरहेको हुन्छ। बिहान 6 9, अहिले यो 9 नम्बरमा र बेलुका छैन, 6 नम्बरमा मेरो सामान्य व्यवसाय गर्ने ठाउँ छ, त्यो व्यवसाय गर्ने ठाउँमा 12 बजीसम्म त्यहाँ पनि लोड सेडिङ भइरहेको थियो, बत्ती नै थिएन। हो, यस्तो भएपछि जनताहरू कसरी बच्छ? तपाईँहरूले कि त सिधै लोड सेडिङको सेड्युल निकालिदिनु पऱ्यो, त्यो दिनजेलसम्म हामीले टर्च लाइट यताउति किनेर राखिराखेको हुन्छौँ, चार्ज गरेर राखेको हुन्छौँ, कमसेकम एटलिस्ट हेर्न त उज्यालो त देख्न पाउँछौँ। यसरी अन्धकारमा यसरी बस्नुपर्ने दिन त आउँदैन। त्यही भएर तपाईँलाई यो हामीले बिन्ती चढाइरहेको छौँ। केपी शर्मा ओली, तपाईँलाई यो कुरो चाहिँ जसरी पनि तपाईँले यो जनताको मागलाई सम्बोधन गरिदिनु। यो मेरो माग मात्रै होइन, यहाँ आम दमकवासीहरूको पीडा हो। यो पीडालाई तपाईँले बुझ्नुपर्ने हुन्छ, किनभने दमकवासी मात्रै होइन, देशैवासीहरूको तपाईँ प्रधानमन्त्री हो, देशैवासीको पीडा बुझ्नुपर्छ। देशैवासीहरूको सबैलाई समस्या यस्तै होला, यहाँ जस्तै समस्या सबै ठाउँमा होला। यो कुरोलाई चाहिँ तपाईँले एकदम तदारुकताको साथ लाग्नु पर्यो। हिजो कुलमान हुँदाखेरि जस्तो थियो यो नेपालमा उज्यालो नेपाल भन्ने थियो, उज्यालो नेपालको महानायक कुलमान भनेर चिनिन्थ्यो। अहिले तपाईँ जो पोस्टमा आए पनि हितेन्द्र शाक्यज्यू आउनुभएको छ, उहाँलाई पनि त्यस्तै हिरो बन्नको लागि, काम गर्नको लागि उहाँलाई सुझाव दिनु होला। किनभने तपाईँको मातहतबाट कर्मचारी ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँकै मातहतबाट ऊर्जा मन्त्रीको निर्देशनमा चल्नुपर्ने हुन्छ उहाँले पनि। त्यही भएर यो निर्देशन कडाइको साथ लाग्नुपर्छ। परेको महसुल हामी तिर्न तयार छौँ, तर हामी यस्तो अन्धकारमा बस्न चाहिँ तयार छैनौँ, बिल्कुलै तयार छैनौँ। तपाईँले यो कुरो ख्याल गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।